यो कुरो याद गर्नुहोस्। नभए हामीहरूको समयलाई व्यर्थमा व्यतीत गरेका छौँ, उहाँको इच्छा अनुसार जिएका छैनौँ भने मर्ने बेला हामीलाई कठिन पर्छ। मैले एउटै जिन्दगी पाएको थियो, यो प्रभुको सेवा गर्नु पर्थ्यो। मरिमेटेर काम गर्दै भयो भने ज्यादा समय त्यता दिनु पर्थ्यो, दिन पाइनँ। अब मेरो हिँड्ने बेला भयो, त्यति बेला नराम्रो लाग्छ। त्यसले गर्दा परमेश्वर प्रभु यीशु मसीहले चाहिँ तपाईँ र मलाई कसरी बचाउने, संसारको मान्छेलाई कसरी बचाउने प्रबन्ध गर्नुभएको छ भने परमेश्वरको दुईटा व्यवस्थाभित्र दुईटा कुरा झुन्डिएको हुन्छ। एउटा चाहिँ हुन्छ, कोही माफ माग्न आएछ भने हजारौँ हजारौँ आओस्, म माफ गरिदिइहाल्छु। तर माफ माग्न चाहँदैन भने चाहिँ प्रस्थानको किताब 34 अध्यायको 7 पद अनुसार दण्ड नपाइकन चाहिँ अपराधी हुम्किँदैन भनेर लेखेको छ। पढ्नुहोस् प्रस्थानको किताब 34 अध्यायको 7 पद। त्यसले गर्दा न्यायकर्ता भनेको कारण त्यो, अनि बचाउनेवाला सेभियर भनेको देखाई,
हजारौंलाई कृपा देखाई रहनुहुने, अधर्म, अपराध र पाप क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउनु हुने।
बस त्यति मात्रै। अब त्यसरी कति सजिलो प्रकारले तपाईँ र मलाई उम्किने बाटो राखिदिएको छ। अब सुन्नुहोस्, अब मुक्ति पाइसकेपछि हिजो अस्तिदेखि म त बताउँदैछु, मुक्ति पाइसकेपछि हामीले सम्झिन्छौँ शान्ति शान्ति भनेर। मैले त्यसको अर्थ पनि बताएँ। ममा तिमीहरूलाई शान्ति होस्, संसारमा सङ्कष्ट हुन्छ भने पनि धेरै थोर तपाईँले बुझिसक्नुभयो। त्यो त संसारमा शैतानले पनि समय कम्ती जानेर स्पिड कुदेर आयो। यो संसारको सबै गतिविधि हेर्दा पनि डरलाग्दो परिस्थिति छ। र तपाईँले राइट टाइममा प्रभुलाई पायौँ, मलाई आज ठिक प्रकारको मण्डलीमा आयौँ। तर बाइबलले अब यसो भन्छ, अब तिमीहरूले मलाई विश्वास गर्छौ भने संसारमा धेरै प्रकारको कठिनाइबाट तिमीहरू जानुपर्छ, धेरै प्रकारको परिस्थिति हुन्छ। अब त्यसमाध्यममा यसो विचार गर्नुहोस्, तपाईँ कहाँ जन्मिनु भएको, कसरी उछिटेर यो मकाउमा आइपुग्नु भयो। कतिजनाको छोराछोरी, हिजो हाम्रो ब्रदर नर ब्रदरको आज फोन आउँदै थियो, छोरा रुँदै थियो फोनमा, बाबा बाबा घर आउनु भनेर। कुनैलाई पनि खुसीसँग परदेशमा बसेर आज बस्न मन परेको हुँदैन, त्यो सबैलाई व्यथा थाहा हुन्छ। तर परमेश्वरको योजना र हाम्रो योजना मिल्दैन हो। मेरो पनि छोरी आज मुटुको टुक्रा भनौँ, छोरी पर अस्ट्रेलियामा छ, छोरो कता, अनि आज हामी यसरी झटारेर यहाँबाट उहाँ जानु पर्यो। अनि कतिचोटि त के गर्दैछु भने जस्तो पनि लाग्छ। तर म तपाईँलाई एउटा कुरो बताउँछु, बाइबलले भन्छ विश्वास गर्नेको लागि चाहिँ सबै कुरो मिलेर भलाइ उत्पन्न हुन्छ भन्छ फेरि बाइबलले। यो कुरो याद गर्नुहोस्। नभए हामीहरूको समयलाई व्यर्थमा व्यतीत गरेका छौँ, उहाँको इच्छा अनुसार जिएका छैनौँ भने मर्ने बेला हामीलाई कठिन पर्छ। मैले एउटै जिन्दगी पाएको थियो, यो प्रभुको सेवा गर्नु पर्थ्यो। मरिमेटेर काम गर्दै भयो भने ज्यादा समय त्यता दिनु पर्थ्यो, दिन पाइनँ। अब मेरो हिँड्ने बेला भयो, त्यति बेला नराम्रो लाग्छ। त्यसले गर्दा परमेश्वर प्रभु यीशु मसीहले चाहिँ तपाईँ र मलाई कसरी बचाउने, संसारको मान्छेलाई कसरी बचाउने प्रबन्ध गर्नुभएको छ भने परमेश्वरको दुईटा व्यवस्थाभित्र दुईटा कुरा झुन्डिएको हुन्छ। एउटा चाहिँ हुन्छ, कोही माफ माग्न आएछ भने हजारौँ हजारौँ आओस्, म माफ गरिदिइहाल्छु। तर माफ माग्न चाहँदैन भने चाहिँ प्रस्थानको किताब 34 अध्यायको 7 पद अनुसार दण्ड नपाइकन चाहिँ अपराधी हुम्किँदैन भनेर लेखेको छ। पढ्नुहोस् प्रस्थानको किताब 34 अध्यायको 7 पद। त्यसले गर्दा न्यायकर्ता भनेको कारण त्यो, अनि बचाउनेवाला सेभियर भनेको देखाई,
हजारौंलाई कृपा देखाई रहनुहुने, अधर्म, अपराध र पाप क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउनु हुने।
बस त्यति मात्रै। अब त्यहाँ बुझ्यौँ, हजारौँ हजारौँलाई कृपा देखाउनुहुन्छ माफ माग्न आउनुभयो भने, हो हामीले जसो माफ माग्यौँ। तर आज दोषी छ, माफै माग्न चाहँदैन भनेदेखि चाहिँ आज भन्छ कुनै रीतिले के गर्दछ उम्किने छैन। अब प्रभु यीशु मसीहले संसारलाई कसरी बचाउनु भएन चाहिँ, अब परमेश्वरको न्याय, परमेश्वर न्यायकर्ता हुनुहुन्छ, उहाँले न्यायको संरक्षण गर्नुपर्छ। अस्ति पनि मैले पर बताएँ, तर त्यो कुरो दोहोऱ्याएको छुइनँ। न्यायको संरक्षण, न्याय भनेको के हो भन्दा गड अफ जस्टिस भन्छ। उहाँले न्याय प्रदान गर्नुपर्दा उहाँले न्यायले पनि के माग्छ, अपराधीले दण्ड भोगोस् अथवा उसले त्यो कुरो चुकायो भने छुटकारा होस्, न्यायले त्यो कुरो मागेको हुन्छ जहीँ पनि। तर मानिलिनुहोस् म इन्डियाको उच्च न्यायाधीश छु अरे, अनि मै न्यायाधीशको चाहिँ आज मेरुदण्ड भन्छ, स्पाइनल कर्ड जस्तो करङ चाहिँ छैन भने जेली फिस जस्तै हुन्छ, लरेक लरुक परेको हुन्छ। अनि म चाहिँ उच्च न्यायाधीश अरे, हजारजना मान्छे म कहाँ आउँछन् अरे, पाप गर्दै आउँछन्, झुट बोल्दै आउँछन्, व्यभिचार गर्दै आउँछन्, ब्याङ्क फुटाउँदै आउँछन्, तर मैले चाहिँ माफ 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 भनेको भनेकै भनेको भनेकै गरेँ भनेदेखि ए ब्याङ्क फुटाउनुपर्छ, कुदेर जाएर भन्नुपर्छ, माफ दिइहाल्छ माफ। बलात्कार गर्नुपर्छ, फेरि कुदेर जानुपर्छ, माफ भन्नुपर्छ, दिइहाल्छ माफ। त्यसो गर्दा के भयो, जस्टिस नि, जस्टिस अथवा न्यायको मेरुदण्डै ढलेर गयो।
जस्टिस भनेको, न्याय भनेको चाहिँ आज तैँले ब्याङ्क फुटाइछस्, बलात्कार गरिछस्, त्यसको पेनल्टी कसले तिर्ने? पेनल्टी नतिरिकन उम्किन सक्दैन भनेर भन्दाखेरि चाहिँ अब के भयो, त्यसको दण्ड तोक्नु पर्यो उहाँले। त दण्ड तोक्नु पर्दा चाहिँ तपाईँ र मेरो सारा संसारको दण्ड चाहिँ प्रभु यीशु मसीहले तोकिदिनु भयो। त्यसो गर्दा त्यो आधारमा मात्रै हाम्रो क्षमा हुने भयो। त्यसले गर्दा परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ, उहाँको न्यायको दुईटा भाग छन्। एउटा चाहिँ आज उहाँले क्षमा दिन सक्नुहुन्छ, राम्रो कुरा हो, तर क्षमा दिनुभन्दा के आधारमा क्षमा दिउँ भन्दाखेरि ब्याङ्क फुटायो आयो क्षमा दिइहाल्यो, बलात्कार गर्यो क्षमा दिइहाल्यो, मान्छे मार्यो क्षमा दिइहाल्यो भन्दा त अरे जस कसैले जेसुकै गर्दा पनि खुसी भयो। त्यसले गर्दाखेरि चाहिँ के आधारमा क्षमा दिउँ भन्दाखेरि ठिक छ, प्रभु यीशु मसीहले पापीको दण्ड भोगिदिनु भयो, त्यस आधारमा क्षमा दिउँ त दण्ड चाहिँ दण्ड पाउनै पर्छ, तैँले पाउने थिइस्, मेरो छोराले पायो भनेर भन्नुहुन्छ। त्यसले गर्दा प्रभु यीशु मसीहको बारेमा अयुबको किताबमा भविष्यवाणी यस प्रकारले गरिएको छ। आउनुहोस्, छोडिदेऊ, मैले त्यसको दण्ड तिरिदिएको छ भनेर लेखेको छ। अयुबको किताबमा हामी पाउँछौँ। मलाई अलिकति खोज्न पनि सहायता गर्नु होला, पाइनँ भने तर म पाउँछु होला बेसक। अयुबको किताबमा म पल्टाउँदैछु है त, तपाईँलाई भेटेर म बताउँछु। यहाँनिर पाइन्छ अयुबको किताब 33 अध्यायको 23-24 पद पढ्नुहोस्।
त्यससँग मध्यस्थको रूपमा एकजना दूत हजारमा एकजना छन् भने जसले मानिसलाई उसले हिँड्नुपर्ने सिधा चाल देखाउँछन्, उहाँ त्यसप्रति अनुग्रही बन्नुहुन्छ र भन्नुहुन्छ, त्यसलाई तल खाडलमा जानदेखि छुटाऊ, मैले छुटकाराको दाम पाएको छु।
हजारमा देख्नुभयो। त्यता आज परमेश्वरले भन्नुहुन्छ, ए त्यो मान्छेलाई खाडलमा जानदेखि बचाऊ, म त्योप्रति अनुग्रही हुन चाहन्छु, सहायता गर्न चाहन्छु, किन भन्दा त्यसले गरेको दण्ड, त्यसले गरेको अपराधको छुटकाराको दाम मैले के गरेको छु भन्नुहोस् त, पाएको छु। भन्नु सबजना भन्नुहोस् न। परमेश्वरले चाहिँ प्रभु यीशु मसीह क्रुसमा मर्दाखेरि चाहिँ हाम्रो छुटकाराको दाम त्यहाँ तिरिएको कारणले गर्दा चाहिँ हामीले छुटकारा पायौँ। अब यो कुरो चाहिँ यस प्रकारले लेखेको छ। हेर्नुहोस्, म अलिअलि लुते लुते कानुन पढेको कारणले गर्दा कानुनी हिसाबमा तपाईँलाई म एउटा राम्रो व्याख्या गर्छु। अब मानिलिनुहोस् म चिफ जस्टिस अरे, आज उच्च न्यायाधीश अरे म नेपालको अथवा भारतको, अनि मेरो एउटै छोरो छ अरे अथवा छोरी छ अरे, अनि म उच्च न्यायाधीश भएको कारणले गर्दा मैले न्यायलाई जहिले संरक्षण गर्नुपर्छ, आफ्नो सन्तान चेप्नु हुँदैन, कसैलाई पनि पनपक्ष गर्नु हुँदैन, मैले न्याय दिँदा सठिक न्याय दिनुपर्छ। हेर्नुहोस्, त्यो त परमेश्वर पनि सारा संसारका न्यायकर्ता हुनुहुन्छ, सठिक न्याय गर्नुहुन्छ, एउटै कुरो चुक्दैन। त्यसो गर्दा अब मानिलिनुहोस् म उच्च न्यायाधीश भएर बसेको छु, अनि आज मान्छेले मेरो छोराले अपराध गर्यो, पाप गर्यो, अन्त आज कोर्टमा घिस्याएर ल्यायो, अनि मेरो छोराले कोर्टमा आउने बित्तिकै मेरो बाउ त यहाँ रहेछ, के छ, मेरो बाउले क्षमा गरिदिइहाल्छ भन्यो भने त सबै देश नै डुब्ने भयो। किनभने अरे यसको छोराले ब्याङ्क फुटायो, बलात्कार गर्यो, चोरी गर्यो, मान्छे मार्यो, यसको बाउले छोडिदिने यति सजिलोसँगले? त हामीलाई चाहिँ यसले कराकर गर्ने, साह्रो पार्ने, लाख लाख फाइन तिराउने, पेनल्टी तिराउने, यसको छोरा चाहिँ त्यसै छोड्ने, मलाई भोलिदेखि पदच्युत गरिदिन्छ, निकालिदिन्छ त्यहाँबाट, म निस्किनुपर्छ। त्यसले गर्दा संसारको कुनै पनि कानुनमा तपाईँले यहाँ ध्यान दिएर सोध्नुहोस् पढेकाहरूलाई, त्यो उच्च न्यायाधीशले चाहिँ कहिले घुस नखाओस् भनेर, कहिले यसलाई घटीकमी नहोस् भनेर यति साह्रो पुगिसरी दिनु भनेर कानुनमा लेखेको हुन्छ उच्च न्यायाधीशलाई चाहिँ, ताकि त्यसले कुनै कुराको लागि अलिकति लामो हात गर्न नपरोस् भनेर त्यसलाई चाहिँ काम गर्ने कर्मचारी, त्यसलाई चाहिँ क्वार्टर, त्यसको चारैपट्टि हिँडेको यति साह्रो ज्यादा पैसा रुपियाँ दिएको हुन्छ ताकि त्यसलाई छुनै नपरोस् भनेर चाहिँ त्यति ज्यादा दिएको हुन्छ। त्यो बाइबलमै लेखेको छ, अहिले म पल्टाउँदिनँ। अब हाम्रा परमेश्वरले, अब यहाँ मैले उच्च न्यायाधीशको कुरा गर्दैछु, म उच्च न्यायाधीश भएँ अरे, अनि मेरो छोरो उपद्रव गरेर आयो भनेदेखि म साँचो न्यायाधीश हुन् चाहिँ मैले के गर्नुपर्छ भनेदेखि चाहिँ यसो हेरेँ, मेरै छोरो हो, रुँदैछ, आँखामा आँसु बगाउँदैछ, मैले मेरो छोरालाई चेपेर ल उसलाई चाहिँ अलिक कम्ती भन्यो भने त मलाई पदच्युत गरिहाल्छ। त्यही त मैले चाहिँ के गर्नु पर्यो, तोक्नु पर्दा चाहिँ सठिक कानुन तोक्नु पर्यो। के तोक्नु पर्यो? मेरो छोरा यो फल्ना छोरा पनि भन्न पाइँदैन त्यहाँ, फल्ना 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 फल्नाले ब्याङ्क फुटाएछ, फल्ना फल्नाले यस्तो खालको ठुलो डकैती गरेछ, यसलाई यसको निम्ति चाहिँ 14 वर्षको या 7 वर्षको जेल या त 15 लाख फाइन तिरोस् भनिसकेपछि मेरो छोरा त उडाउ पुत्र हो कि होइन भन्नुहोस्।
मान्छेले परमेश्वरको विरुद्धमा पाप गरेर आफै तिर्न सक्छ? सक्दैन। अघि बिहान हामीले हेऱ्यौँ, ऊ त तिर्नै सक्दैन, उडौ पुत्र हो त, हो। संसारै बेचे तापनि उसले आफ्नालाई निकाल्न सक्दैन भनेपछि उसले तिर्न सक्दैन। अब परमेश्वरले दण्ड तोक्नुभयो, व्यभिचारीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू, झुठा गवाई दिनेहरू, लुटाहरू परमेश्वरको राज्यमा आउँदैनन्, आज उनीहरू बलिरहेको झिलभित्र जानुपर्छ भनेपछि दण्ड तोकियो। दण्ड तोकियो त हामी तपाईँ सबैजना जाने बेला हो। तर कसरी बचाउने भन्दा अब सुन्नुहोस्, म चिफ जस्टिस छु भने मेरो छोराले त्यस्तो गर्यो, मैले 14 वर्षको कारावास तोकेँ अथवा 15 लाख फाइन तिरेँ भनेदेखि चाहिँ आज मैले पहिला कालो कोट लगाएको हुन्छ अनि मैले पेन निकाल्छु, पेन निकालेर एकदम गहभरि आँसु बनाएर 14 वर्षको जेल या त 15 लाख फाइन भनेर लेख्छु। लेखिसकेपछि सबैजना मान्छे हेर, यो मान्छे कस्तो पनपक्ष गर्दैन रहेछ, यसले उचित न्याय सुनायो अदालतमा, आफ्नो छोरो पनि छोडेन, भन्थे यसकै छोरा अरे भनेर सबैजना छक्क पर्छन्, कति सठिक न्याय दिएको भनेर भन्छन्। त्यहाँबाट त्यो भनिसकेपछि मैले कालो कोट फुकाल्छु, किनभने त्यो चौरे भए पनि आज त्यो उडौपुत्र भए पनि कसको छोरा हो? मेरै छोरा हो। त्यो त म कोट फुकाल्छु अनि मेरो सेतो सर्ट फुकाल्छु, अर्को लुगा लाउँछु, लगाइसकेर म त्यहाँबाट बाहिर निस्केपछि म साधारण मान्छे भएँ। अघि मैले अदालतमा बसेर चिफ जस्टिसको हैसियतमा चाहिँ मैले दण्ड तोकिसकेँ। अब तल आइसकेपछि सबैको आँखाको सामुनि म चेकबुक निकाल्छु। त्यो चेकबुक त्यसै आउँदैन, जिन्दगीभरि त्यो उच्च न्यायाधीशले मैले दुःख गरेर खोले खाने पैसा जम्मा गरेको हुनसक्छ, घर बनाऊ भनेर जम्मा गरेको हुनसक्छ। अनि त्यो चेकबुक निकालेर चाहिँ मैले भन्छु, ल सुन, यो मेरो छोरो परेको कारणले गर्दा दण्ड तोकेँ, तर मेरो आफ्नै गोजीबाट म आज यहाँनिर 14 लाखको जरिमाना तिर्दैछु भनेर चेक काटेर मैले सर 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 दिएँ भने उता दण्ड पनि तोकेँ, यता मैले मेरो छोरो पनि उम्काएँ। हो कि होइन भन्नुहोस् त? अब यही कुरो बाइबलमा रोमीको किताबमा लेखेको छ, आउनुहोस्। त्यसरी परमेश्वरले संसारलाई बचाउनको लागि प्रबन्ध गरेको छ भनेर रोमीको किताब 3 अध्यायमा हामी पाउँछौँ। रोमीको किताब 3 अध्यायमा 3 अध्यायको 22 देखि पढ्दै जानुहोस् त, अनि बुझिन्छ।
अर्थात् परमेश्वरको धार्मिकता यो यीशु ख्रीष्ट माथिको विश्वासद्वारा विश्वास गर्ने सबैका लागि हो र सबैमाथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमारहित हुन गएका छन् र उहाँको अनुग्रहद्वारा ख्रीष्ट यीशुमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्।
अनि
उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो, जो उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरूका क्षमाका विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो।
अब यति भनिसकेर चाहिँ 26 पद चाहिँ कस्तो सफा प्रकारले लेखेको छ, राम्रो पढ्ने, लु पढ्नुहोस्।
यो चाहिँ आफू न्यायी हुन र
हो, अब त्यो न्याय हुनको लेखेको माथि न्यायको माथि ख भनेर लेखेको छ टिप्पणी। ख भनेपछि तल टिप्पणीमा के लेखेको छ लु पढ्नुहोस्।
अर्थात् न्यायपरायण न्यायमा चल्ने।
यो चाहिँ आफू न्याय हुन भनेको चाहिँ न्यायलाई पनि मैले संरक्षण गरेँ, दण्ड पाउनु पर्ने थियो दण्ड तोकेँ भने मैले, तर दाम चाहिँ म आफै तिर्दिँदैछु पुत्र प्रभु यीशु मसीहमा भएर, आफ्नै चेकबुक निकालेर आफ्नै पुत्रमा भएर रगत बगाएर फेरि छुटकाराको प्रबन्ध गरिदिँदैछु भनेर अब मुनि पढ्न पाइन्छ, पढ्नु फेरि 26 पद पढ्नु छ अनि बुझिन्छ।
यो चाहिँ आफू न्यायी हुन र यीशुमाथि विश्वास गर्नेलाई धर्मी ठहराउने वाला हुनलाई वर्तमान समयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो।
देख्नुभयो, त्यो त परमेश्वरले कति सजिलो प्रकारले तपाईँ र मलाई उम्किने बाटो राखिदिएको छ। अब सुन्नुहोस्, अब मुक्ति पाइसकेपछि हिजो अस्तिदेखि मलाई बताउँदैछु, मुक्ति पाइसकेपछि हामीले सम्झिन्छौँ शान्ति शान्ति भनेर, मैले त्यसको अर्थ पनि बताएँ। ममा तिमीहरूलाई शान्ति होस्, संसारमा सङ्कष्ट हुन्छ भनेको पनि धेरै थोर तपाईँले बुझिसक्नुभयो। त्यो त संसारमा शैतानले पनि समय कम्ती जानेर स्पिड कुदेर आयो। यो संसारको सबै गतिविधि हेर्दा पनि डरलाग्दो परिस्थिति छ। र तपाईँले राइट टाइममा प्रभुलाई पायौँ, मलाई आज ठिक प्रकारको मण्डलीमा आयौँ। तर बाइबलले अब यसो भन्छ, अब तिमीहरूले मलाई विश्वास गर्छौ भने संसारमा धेरै प्रकारको कठिनाइबाट तिमीहरू जानुपर्छ, धेरै प्रकारको परिस्थिति हुन्छ। अब त्यसमाध्यममा यसो विचार गर्नुहोस्, तपाईँ कहाँ जन्मिनु भएको, कसरी उछिटेर यो मकाउमा आइपुग्नुभयो। कतिजनाको छोराछोरी, हिजो हाम्रो ब्रदर नर ब्रदरको आज फोन आउँदै थियो, छोरा रुँदै थियो फोनमा, बाबा बाबा घर आउनु भनेर। कुनैलाई पनि खुसीसँग परदेशमा बसेर आज बस्न मन परेको हुँदैन, त्यो सबैलाई व्यथा थाहा हुन्छ। तर परमेश्वरको योजना र हाम्रो योजना मिल्दैन हो। मेरो पनि छोरी आज मुटुको टुक्रा भनौँ, छोरी पर अस्ट्रेलियामा छ, छोरो कता, अनि आज हामी यसरी झटारेर यहाँबाट उहाँ जानु पर्यो, अनि कतिचोटि त के गर्दैछु भने जस्तो पनि लाग्छ। तर म तपाईँलाई एउटा कुरो बताउँछु, बाइबलले भन्छ विश्वास गर्नेको लागि चाहिँ सबै कुरो मिलेर भलाइ उत्पन्न हुन्छ भन्छ फेरि बाइबलले।